मिडियालाई म धन्यवाद दिन चाहन्छु। आजको यस हाम्रो क्षेत्र स्तरीय 13औं स्थापना दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 18 वेस्ट पाण्डाम निर्वाचन क्षेत्रमा आएर तपाईँहरूले कभर गरिदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण 18 वेस्ट पाण्डाम निर्वाचन क्षेत्रको जनताको तर्फबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई यस मिडिया मार्फत बधाई अनि शुभकामना दिन चाहन्छु। र यसरी नै हाम्रो क्षेत्र विधायक श्रीमान एल.बी. दासज्यूलाई पनि हामी सम्पूर्ण जनताको तर्फबाट यस 13औं स्थापना दिवसको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 13औं स्थापना दिवसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँले गर्नुभएको प्रश्न जुन का एसकेएम पार्टी सरकारमा आएर 18 वेस्ट पाण्डाम क्षेत्रमा के के काम भयो भन्ने कुरामा म तपाईँहरूलाई विस्तृत रूपमा भन्न चाहन्छु कि 18 वेस्ट पाण्डाम क्षेत्रमा सबैभन्दा बेसी समस्या भनेको पानीको थियो, जुन प्रत्येक घरमा जनताको गुनासो त्यही थियो। र श्रीमान एल.बी. दासज्यूले जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट टिकट पाएर आउनुभयो र उहाँले रम्फूको एउटा इन्टरभ्यू लिँदाखेरि उहाँले भन्नुभएको थियो कि म पानीको काम चाहिँ म जसरी भए पनि गर्छु भन्नु र उहाँले जस्तो वचन दिनुभएको थियो र आज 130 करोडको मल्टी भिलेज वाटर को काम भइरहेको छ। र यसको लागि हामी सम्पूर्ण 18 वेस्ट पाण्डाम निर्वाचन क्षेत्र मात्र नभएर सिक्किमका सम्पूर्ण जनताले श्रीमान एल.बी. दासज्यूको यो योगदानलाई कहिले पनि भुल्ने छैन र हामी सम्पूर्ण 18 वेस्ट पाण्डाम निर्वाचन क्षेत्रले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो बाटोको समस्या भइरहेको थियो। बाटो पहिला धेरै अगाडि कार्पेटिङ भएको थियो अनि 25 वर्ष सरकारले कार्पेटिङ गर्नु सकेको थिएन र जस्तो हाम्रो एल.बी. दास सर आउनुभयो, उहाँले दुईवटा हाम्रो दुईवटा जिपियु पर्छ, वेस्ट पाण्डाम र सेन्ट्रल पाण्डाम, र दुवैपट्टि जिपियुको बाटोको कार्पेटिङ गर्नुभयो। र यसरी नै जुन चाहिँ फेयर वेदर रोडहरू थियो, जुन त्यो पनि एउटा भोट एउटा फकाउने एउटा माध्यम बनाएर पहिलाको सरकारले काम गरेको थियो, त्यो बाटो पनि विदाउट प्लान गरेकोले गर्दाखेरि फेरि सरले जेईहरू बोलाएर, एईडी बोलाएर चाहिँ एउटा प्लानिङ अनुसारले बाटो खनेर अझै 12 किलोमिटर एक्स्ट्रा बाटो खनिदिनु भएको छ। र यसरी नै हाम्रो हेल्थको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा प्राइमेरी हेल्थ सब सेन्टरको जरुरत थियो, त्यो पनि पुरा गरिदिनु भएको छ। र सिक्किम गरिब आवास योजना, सिक्किम अर्बन गरिब आवास योजनाहरू बनिएको छ। र समाजमा एउटा गाउँमा बसेपछि समाज घरको एउटा जरुरत हुन्छ, यो माग धेरै अगाडिदेखि धेरैवटा वार्डले गरेर आइरहेको थियो, तर त्यो कामहरू हुन सकेको थिएन। तर एल.बी. दासज्यू जब विधायक भएर आउनुभयो र जनताले जब समाज घरको माग गर्यो, त्यतिखेर तुरन्तै अहिले 5वटा समाज घर पनि उहाँले मुख्यमन्त्री साहबलाई भनेर निकाल्नुभयो। र यसको लागि सम्पूर्ण 18 वेस्ट पाण्डाम निर्वाचन क्षेत्रले सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू र सम्माननीय हाम्रो क्षेत्र विधायक श्रीमान एल.बी. दासज्यूलाई धन्यवाद पनि दिन चाहन्छौँ। श्रीमान एल.बी. दासज्यूसँग म अघि यही विषयलाई लिएर म गफ गरिरहेको थिएँ र उहाँले दिशानिर्देश गरे अनुसार उहाँले भन्नुभएको छ कि अब आउने टर्ममा पहिला रहेको कामहरू जति छ, तपाईँको मन्दिरमा कतिवटा इन्कम्प्लिट कामहरू भएको छ, त्यो कामहरू रोकिएको छ, रोडको कामहरू छ, पहिलामा जुन जतिवटा स्याङ्सन भएको काम छ त्यो कामलाई हामी पहिला पुरा गर्ने, त्यसको बादमा गएर अहिले सिक्किम इन्सपायरद्वारा युवालाई, नारीलाई जस्तो पाराले सेल्फ एन्टरप्रेनरसिपको जुन एउटा आफ्नो खुट्टामा आफै उभिने र आफ्नो मालिक आफै हुने जुन योजना छ, वान होम वान एन्टरप्रेनर भनेर सम्माननीय मुख्यमन्त्री महोदयले एउटा स्किम निकाल्नु भएको छ, त्यसलाई जगेडा गर्नुको लागि हामी सम्पूर्ण क्षेत्र विधायक मात्र नभएर सम्पूर्ण क्रान्तिकारी, सम्पूर्ण पञ्चायत, जिल्ला पञ्चायत र पार्टीका अग्रिम पङ्क्तिका कार्यकर्ताहरू लागेर यस गाउँमा आफ्नो खुट्टामा आफै उभिनको लागि योजनाहरू तयार गर्ने, जस्तै हामीले राफ्टिङ गर्न सक्छौँ, जस्तै हामीले जिप लाइनलाई रेडी गर्न सक्छौँ। त्यो गऱ्यौँ भने हामीले एउटा सेन्ट्रल पाण्डाम एउटा टुरिस्टले एट्र्याक्ट गर्ने ठाउँ, जस्तै हाम्रो माथि गढी काली मन्दिर छ है, यहाँनिर डुगामा हाम्रो तपाईँको ओल्ड एज हेरिटेज होमहरू धेरैवटा रहेको छ, अनि यसरी नै हाम्रो विभिन्न ठाउँहरू छ, यसलाई हामीले टुरिस्ट एट्र्याक्ट गर्न सक्छौँ। अनि हामीले छेउैपट्टि हेऱ्यौँ भने कमेरे मोडल भिलेज पनि छ, उहाँहरूको पनि सहायता लिएर हामीले डुगा देउराली जाने बाटोहरूमा पनि हामीले टुरिस्टको साइट सिनहरू राखेर त्यो पाराको क्षेत्रमा अलिकति हामी टुरिस्टलाई पनि अट्र्याक्ट गर्ने र हामीहरूले अलिकति हाम्रो युवाहरूलाई आफ्नो खुट्टामा आफै सशक्त बनाउने प्लानहरू लिएर गर्ने र हाम्रो क्षेत्र विधायकको एउटा सपना छ कि आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो जग्गाले चिनिनुपर्छ। जस्तै लप्चुमा पेडा भनेर फेमस छ भने जितलाङमा के कुरा पाउँछ त्यो कुराले फेमस हुनुपर्छ, डुगामा के कुरा पाउँछ त्यो कुराले फेमस हुनुपर्छ भनेर प्रत्येक ठाउँलाई आफ्नो आफ्नो एउटा आइडेन्टिटी, एउटा पहिचान दिने हाम्रो क्षेत्र विधायकको एउटा सपना छ र त्यो सपनालाई हामी पुरा गर्नको लागि सम्पूर्ण युवाहरू, सम्पूर्ण क्रान्तिकारी योद्धाहरू र सम्पूर्ण पञ्चायत, जिल्ला पञ्चायत हामी सरलाई सहयोग गर्छौँ भन्ने म यहाँबाट भन्न चाहन्छु। 60-70% युवाहरूले नोकरी पाएका छन्, चाहे त्यो जुनसुकै होस् नोकरी पाएका छन्। कोही रोडमा पिडब्लुडीमा गरिरहनु भएको छ भने कोही अफिसमा गरिरहनु भएको छ। र सबैभन्दा ठुलो योगदान भनेको एसकेएम पार्टीले गरिबका नानीहरू पनि इन्सपेक्टर ऱ्याङ्कसम्म पनि नोकरी गरिरहेको छ। यो एउटा एसकेएम पार्टीको र सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको एउटा ठुलो योगदान हो कि गरिबको घरमा पनि आज कोअपरेटिभ इन्सपेक्टर, वेलफेयर इन्सपेक्टरहरू पनि गरिबको घरमा बसेको छ। यो एउटा ठुलो योगदान हो र यस्तो धेरैवटा नोकरी पाउने त हाम्रो क्षेत्रमा धेरै छ, 50-60%, 70%ै भन्छु म त मैले देखे अनुसारले है। अनि कतिजना अलरेडी नै कार्यरत हुनुहुन्थ्यो र यो नयाँ सरकार आइकन हामीहरूले नोकरी चाहिँ त्यतिजनालाई दिन सक्षम भएका छौँ। वेस्ट पाण्डमको बाटो बनिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र यतापट्टिको पनि कार्पेटिङ हुनेवाला छ, कार्य यो काम भटाभट चलिरहेको छ। र यसरी नै विभिन्न 12वटा बाटो मैले अघि नै पनि तपाईँहरूलाई जानकारी दिएँ, 12वटा बाटोहरू बन्यो र ओल्ड फेयरवेदर रोडहरूलाई मोडिफाई गरेर एटलिस्ट गाडी चल्न सक्ने, बजार र एउटा गाउँ बस्तीको एउटा सम्बन्ध जुन चाहिँ छ अहिले सबैलाई घर घरमा गाडी नै पुग्ने एउटा सपना हुन्छ है, त्यो कुरालाई पनि हाम्रो क्षेत्र विधायकज्यूले चाहिँ त्यो पहललाई पनि पुरा गरिदिनु भएको छ। अब यस मिडिया मार्फत मैले धेरैवटा जग्गामा प्रेस कन्फरेन्स गरेको पनि देखेँ कि विपक्षी पार्टीहरूले, विपक्षी राजनीतिक दलहरूले यो चाहिँ एउटा पोलिटिकल भेन्डेटा मात्र नभएर तपाईँहरूको यो चाहिँ एउटा पैसा खर्च गर्ने एउटा यो फाउन्डेसन डे, यो रोलु दिवसदेखि लिएर कार्यक्रमहरू भनेको एउटा फाउन्डेसन डेहरू यो सबै एउटा एक्स्ट्रा खर्च हो भनिरहेका छन् विपक्ष पार्टीहरूले। र म यस मिडिया मार्फत म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि पैसा खर्च मात्र नभएर चाहिँ यो एउटा सिक्किमे नागरिकको शिर खडा भएको दिन हो र सिक्किमे नागरिकले समान हक अधिकार पाएको दिन हो र गाउँ गाउँमा टुटेर फुटेर जात जातमा विभाजन गरेर बसेको समाजलाई एक बनाएर बनाएको दिन हो यो आजको दिन भनेको। र आजको दिन भनेको आजको दिन नहुनु थियो भने आज सिक्किममा सरकारी नोकरी पाउने थिएन, 8 वर्षको मान्छेले नोकरी रेगुलर हुने थिएन, 25-25 वर्ष एमआर एडकमा काम गरेको हामीले देखिरहेका थियौँ र 50जना गाउँ बस्तीका गरिबका नानीहरू डाक्टर हुने थिएनन् आजको दिन नहुनु थियो भने। र यो आजको दिन एकदमै महत्त्वपूर्ण हो। र विपक्षी पार्टीले भन्छ कि म्युजिकल कन्सर्ट गरेर प्रोग्रामहरू गरेर करोड करोड खर्च गर्छ भन्दैछ, तर म यहाँबाट जानकारी दिन चाहन्छु कि विपक्ष पार्टीले जब पनि आरोप लाउँछ, जब पनि हाम्रो पार्टीले आरोप लाउँछ भने विपक्ष पार्टीले अलिकति होमवर्क गरेर चाहिँ गरिब जनकल्याण प्रकोष्ठ चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टबाट पहिलो टेन्युरमा 66 करोडको काम भएको छ। गरिबको उपचारमा चाहिँ 66 करोड थ्रु चेक चिफ मिनिस्टर साहबले प्रदान गर्नुभएको छ। यो कुरा पनि म जानकारी दिन चाहन्छु र यो कुरा पनि विपक्षले चाहिँ भन्नुपर्ने हुन्छ, किनभने गरेको कामलाई त गरेको भन्नुपर्छ र नगरेको कामलाई उनीहरूले भन्छ भने गरेको कामलाई पनि गरेको भन्नुपर्छ। यसरी नै चिफ मिनिस्टर स्टुडेन्ट अलाउन्सेसहरू छ, यस्तो अलाउन्सेसहरू कति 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 पाएको छन्, यो कुराहरूलाई चाहिँ उहाँहरूले फोकस नगरेर चाहिँ अन्नेसेसरी कुरालाई फोकस गरेर जनतालाई दिग्भ्रमित गर्ने काम गर्छ। र आज यस पावन अवसरमा म सम्पूर्ण सिक्किमे जनतालाई यही आह्वान गर्न चाहन्छु कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको एउटा गरिबमुखी पार्टी हो र गरिबलाई सोच्ने पार्टी हो, बिमारीको पार्टी हो, यो बिमारीलाई जाति बनाउने पार्टी हो र समावेशी राजनीति गरेर हामीहरूले दुःख गरेर आज यो पार्टीलाई सम्माननीय मुख्यमन्त्री महोदय र सिक्किमे जनताले एउटा माया गरेर त्यो जग्गामा राखेको छ। र सम्पूर्णलाई यो फेक कुराहरूलाई दिग्भ्रमित भएर जता भए त्यतै बोल्ने, जसले एउटा मुद्दा नपाएर बोल्ने जति पनि पोलिटिकल लिडरहरू छ उहाँहरूको कुरा नसुनेर हाम्रो अति आदरणीय श्रीमान प्रेमसिंह तामाङज्यूलाई फलो गरेर अब आउने 15, 20, 25, 30 वर्षसम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अमर रहन्छ, म यहाँबाट तपाईँहरूलाई दाबी दिएर भन्न चाहन्छु।